स्वागत छ वीरेन थेबे अफिसियल युट्युब च्यानलमा।
हाम्रो युट्युबर भाइ वीरेन थेबे, वीरेन याक्थुङबा अहिले खेतीमा एकदम व्यस्त। गोरु पनि ऊ जस्तो ढिलो ढिलो हिँड्ने खालको छ, मजाले जोतिरहेछ भने।
आफ्नो प्रतिक्रिया, आफ्नो विचारहरू छोड्न म अनुरोध गर्दछु, किनभने तपाईँहरू बिना म अधुरो। जम्मा तिनवटा छ, 1 2 3। यसलाई ल अहिले चाहिँ गाइस म अब अलिकति रोपाइँ छ, त्यसैले अहिले म लागेँ। लाई सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले होइन, मेरो अनुरोध छ तपाईँहरूलाई भन्दै मैले इन स्क्रिनमा दुईवटा भिडियो राखेको छु। हेलो सेवारो, गुड मर्निङ, दर्शन नमस्ते। म हुँ तपाईँहरूकै वीरेन थेबे याक्थुङबा। स्वागत छ वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। आजको नयाँ दिनको नयाँ ब्लगमा। यतिखेर तपाईँहरू पक्कै पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। बिहानको समय छ, कतिपय अब अफिस जाने तयारी, स्कुल जाने तयारीहरू अथवा हुँदै होला, कतिपयको के के होला होइन, आफ्नो कामहरू तयारी गर्दै हुनुहुन्छ। राम्रोसँग गर्नुहोस्, तपाईँहरूको दिन एकदमै शुभ रहोस्, मेरो कामना छ। यतिखेर चाहिँ म घाँस काटेर आएर बसिरहेको छु। आज थोरै रोपाइँ छ, थोरै रोपाइँ छ आज। त्यसैले अब आमा तल बिउ काट्दै हुनुहुन्छ, यहाँनिर खाना सब्जी रेडी हुँदैछ। म अब आमालाई एकछिन बिउ काट्नु सघाउँछु गएर, अनि आमा घर आउनुहुन्छ, म चाहिँ एकछिन बिउ काट्छु। यस्तै चल्दैछ भनौँ न। अहिले साउन आयो, त्यो पनि सिध्याइएको छैन हो, पानी नभएर एक एक गरा एक एक गरा गरिराख्नु परेको छ। त्यसैले एकदमै ढिलो भइरहेछ मेरो चाहिँ। कुलो हुने जतिले त सिधै सक्ने, अन्तिममा म परिरहेको छु, त्यस्तो छ हो गाइस। ठिकै छ, अब गर्दै जाउँ, अब बढीमा 2 दिन लाग्छ। ल अहिले चाहिँ म हिँडेँ। जानुभन्दा अगाडि तपाईँहरूलाई म एउटा भिडियो चाहिँ म सिफारिस गर्न चाहन्छु। मैले आइकनमा राखेको छु, जारवाला खेतको पहिलो रोपाइँ भनेर, कृपया त्यो भिडियो पनि हेरिदिनु होला। अझै धेरैभन्दा धेरै अन्य भिडियोहरू पनि हेरिदिनु होला भन्दै अहिले चाहिँ म लागेँ बिउ काट्न। पानी नपरिसके पछाडि हिजो चिस्लिक्कै परेको थियो, जम्मा शीतल मात्रै हुनलाई। आज चाहिँ लागिरहेछ पुरै। मैले यहाँ कच्याएर खर राखेको छु, यसले लगेर बान्ने, पुगेन भने फेरि काट्ने, त्यस्तो छ गाइस। आमा तल बिउ काट्दैछु, म यता जाँदैछु। रोपो फुटेर प्वाट प्वाट। कति उखाल्नु भयो? ए निकै उखालिसक्नु भएछ त।
जानु, म उखाल्छु, तिहुन पकाउँदै गर्नु, म पानी हेरेर उखाल्छु म अब बाँकी।
जा तल।
9 बजिसक्यो, जानु न, म अलिकति उखाल्छु, भरे पुगिहाल्छ त। म पानी हेर्छु पहिला तल। अब चाहिँ म सबैभन्दा पहिले यहाँ तल हिलोमा पानी कस्तो छ हेर्छु अनि उखाल्छु। उखाल्छु भन्दा पनि काट्छु चाहिँ होला हौ। यहाँ त ठिकै छ, तल अवस्था कस्तो छ होइन, जे पनि हुनसक्छ, सुकेको पनि हुनसक्छ, फुकेको पनि हुनसक्छ, भन्न सकिँदैन। ल सुक्ने कार्यक्रम त भएन कि क्या हो। गम्बुटसँग पुरै हिलोमा नि ज्याम ज्याम हिँड्नु पनि कम त मजा आउँदैन। ओ my God, एउटा गरारमा पानी भएन छ, यसलाई हेरिहाल्नु पर्यो। अब जम्मा तिनवटा छ, 1 2 3। यसलाई भरे चाहिँ फाँक बनाइदिनु पर्ला। ल यस्तै छ गाइस बिरेन थेबेको खेती गराइ। अब जसो तसो ढिलै ढिलो ढिलै भए पनि गर्दैछ केटोले, जस होइन। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ। आछि सुकेछ यहाँ त, पानी झरेन त। किन म यता गएको होला? यता नि भर्खर झर्दो रहेछ, भरे खोल्दै खोल्दै आउनुपर्छ होला। अब के गर्नु त। हे ल कहाँबाट पानी झरेछ? ल ल अब तल खासै हिलो केही भएको थिएन, त्यही एउटामा पानी भएन, सुकेछ अलिक। त्यो मैले बनाएर आएँ। अब चाहिँ म बिउ उखाल्नु पऱ्यो। 4-5 मुठा उखाल्दा पुग्छ अरे भन्दै हुनुहुन्छ। 4-5 मुठा म 4-5 मिनट पनि लाउँदिनँ। ल अब म बिउ उखाल्न लागेको है, हेर्दै गर्नु होला।
पाप्रा उक्किँदो रहेछ गाइस, खत्तम भइगयो नि। फाइनल्ली मैले बिउ पनि उखालिसकेँ। 5 मुठा मात्रै उखाल्नु पर्ने थियो, जम्मा 10 मिनट 15 मिनट जति लाग्यो पो त। ल अब चाहिँ म घर जाँदैछु। म गएर खाना खाएर एकछिन रेस्ट गरेर आज चाहिँ अलिक छिट्टो गोरु लानुपर्नेछ, किनभने अलिकति हिल्याउनु नै भ्याइन्छ होला, पानीले पनि पुग्ला जस्तो छ। त्यस पछाडि रोपाइँ छ पहिला, अनि हिल्याउनु पर्ने होइन। त्यसैले आज अलिक छिट्टो मेलोमा आइन्छ अरू बेलाभन्दा। अब यस्तै छ गाइस, साउन महिना लागेको छ, घाम पुरै टन्टला पुर्छ होइन। अनि तपाईँहरूलाई एक दुईवटा कुरा सोध्न अथवा भन्न मन लाग्यो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ होइन, मैले अझ कस्तो भिडियो ल्याएर आउँदा चाहिँ तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ हो, मेरो मन पराउनुहुन्छ त्यो चाहिँ कमेन्टमा आफ्नो प्रतिक्रिया आफ्नो विचारहरू छोड्न म अनुरोध गर्दछु, किनभने तपाईँहरू बिना म अधुरो अधुरो रहन्छु। त्यसैले तपाईँहरूको अमूल्य विचार चाहिँ कमेन्टमा छोडिदिनु हुन अनुरोध गर्दछु। ल गाइस, सास बढ्छ त अचम्मै। म घर आइपुग्नु आँटेँ। के को म तिमीहरूलाई कतिचोटि दिनु घाँस। फाइनली म घर आइपुगेँ गाइस। अब चाहिँ भिडियो हेर्दै गर्नु होला। मैले आई आइकनमा राखेको भिडियोहरू पनि हेरिदिँदै गर्नु होला, इन स्क्रिनमा राखेको भिडियो पनि हेरिदिँदै गर्नु होला। ल अहिले चाहिँ गाइस म अब अलिकति रोपाइँ छ, त्यसैले अहिले म लागेँ रोपाइँमा। दाँते बिग्रेको थियो बनाएर अलिक झन्डै ढिलो भइसक्यो होइन। अब लागेको अहिले चाहिँ घाम लागेर टन्टला पुर्छ पुरै हो। घाम त कति लाग्यो लाग्यो नि आज त। अहिले चाहिँ अलिक शीतल भएको छ, ठिकै छ। अब के गर्नु, अब एक भोलि र पर्सि त्यहाँदेखि त म खेतमा गएछु भने त के र भन्ने लागिरहेछ होइन। अब हेर्दै जाउँ। अहिले चाहिँ म बाख्रालाई घाँस दिनु पऱ्यो। मैले बाख्रालाई घाँस पनि दिइसकेँ अहिले। अब चाहिँ म कुदेँ, ढिलो भइसक्यो है। अनि आज चाहिँ हाम्रो मासु आउँदैछ क्या, राँगाको पुरै हान्ने हो भरै, पुरै ज्याम्मै ज्याम हान्नुपर्ने छ होइन। निकै दिन भयो मासु नखाएको, दिनुपर्ने छ आज चाहिँ ड्याङ्की ड्याङ। तपाईँहरू घाम लागेर हेरौँ त गाइस, छैन नि, आकाश क्लियर छ।
धुमे पनि पानी पर्दैन। लगाएर हेर्दै गर्नु होला। अब चाहिँ म अलिक छिटो जानुपर्ने भएकोले अहिले चाहिँ मैले भिडियो यहीँ मारेँ। यतिखेर चाहिँ हाम्रो रोपाइँ धमाधम भइरहेछ। उफ परसम्म म खै हली भएको कारणले मैले अघिदेखि सुरुदेखि नै भिडियो गर्नु पाइनँ। मेरो अनुहार पक्कै भूत जस्तै निस्केको होला। घाम लागेको छ त्यस्तै, यता छ घाम। अब चाहिँ हाम्रो अहिले चाहिँ च्याट्टै परेको खाजा खाने बेला भएको छ। घाम त आमामामा। मलाई साह्रै धेरै नदिने, भोकै लागेको छैन आज त। सुरु भएको छैन होला, सेकेन्ड चल्दैन।
सुरु भयो। ल हाम्रो युट्युबर भाइ वीरेन थेबे, वीरेन याक्थुङबा अहिले खेतीमा एकदम व्यस्त। गोरु पनि ऊ जस्तो ढिलो ढिलो हिँड्ने खालको छ, मजाले जोतिरहेछ भने अब सक्न अब भोलि चाहिँ हिलो आली चाहिँ सकिने सम्भावना देखिएछ। अब रहेको छ यहाँनिर मात्र हिल्याउन बाँकी। यो ठुलो गरा, यो सानो आँठा यति। यता हाम्रो शान्ति थेबे भाउजू बुहारी आली लाउन एकदम व्यस्त लागिराखेका छन्। मेरो चाहिँ खुट्टा नसो बिग्रेकोले गर्दाखेरि वीरेनले मलाई यहाँ भिडियो गर्न लगाइरहेको छ। म चाहिँ यहाँ लट्ठी टेकेर कुदिरहेको छु। पानीको गतिविधि यस्तै छ, सानो छर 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 झरेको छ। यस्तै पानी पनि अब हामीले खेलाउँदै अब सक्न लागेछौँ। भोलि चाहिँ हामी हिलो हालिसकेर पर्सि चाहिँ कम्प्लिटली खेती सक्ने योजनामा छौँ। अब वीरेनले सुस्त र राम्रो तरिकाले जोत्दैछ। अब लगभग हाम्रो यो गरा सकिसकेपछि आजको पानीले यति नै भ्याउने भएकोले गर्दाखेरि हामी यहाँ यो गरा सकेपछि गोरु पनि खोल्ने प्रयासमा जाँदैछौँ। गोरु पनि मौलासँग बदमास गर्छन्, चरेको चरेकै गर्छन्, हलीलाई दुःख दिन्छन् र
ल अनुहार खुस्क्यो,
मजाले कोदालो दियो अनौ खुस्को अरे,
ढुङ्गा छ होला,
अनौ खुस्को अरे, कोदालो दियो न ठक।
ढुङ्गा छ यहाँ,
ए निकै दिनपछि अनौ आज खुस्क्यो, निकै राम्रो अनौ थियो।
निकै राम्रो।
नहत्किने थियो गोरु। केटाले सक्नै आँटेको छ यहाँ। यो सकेपछि हामी गोरु खोल्दैछौँ।
अँ ल्याएको छ। ल्याइहालेँ, भोलि पर्सि चाहिँ ल्याएको भए ठिक हुन्थ्यो नि। ल्याएको घुराउनु भएन, खानुपर्छ नि। यो यता पानीले चाहिँ लात्तीले कुलोको दिँदै जाऊ भाइ, त्यो हल्सिएको। यहाँ अनि अर्को त यहाँ आएन। औ
त्यही उमा थिच्नु न त्यो चारपाटेमा।
त्यो
ब्याग एकैचोटि गर्दा पनि
राम्रो लगाउनु है अलि, अलिक फास्ट। ठिक छ, ठिक छ, ठिक छ। अलि अब लगाइसक्नु आँट्यो। एक गरा यो दुईवटा छ हौ सक्नलाई। अनि चाहिँ मैजारो खानुपर्ने, भाले फेरि भण्डारे पो लान्छ कि भनेर डर डर पनि लाग्दैछ हौ। भण्डारे है यति रमाइलो गरी यहाँ रोपिएछ धान, रोपिसकेको हरियाउनु खोज्दैछ। पानी एकदम त्यहाँ चाहिँ कुलो परेकोले गर्दा पानी सरर पसिरहेको छ। यहाँ चाहिँ अलिक कुलोले नभेटेर जरुवा पानीले गर्दाखेरि यहाँ अलिकता समस्या खड्किरहेछ। यो रोपेको ठाउँ यस्तो भइसकेको छ। अब रहेको बाँकी जोत्न यति छ।
ल फाइनली गाइज अहिले चाहिँ अलिकति रोपियो अनि अलिकति हिल्याइयो पनि। अब भोलि लगभग हिल्याइसकिन्छ र पर्सि चाहिँ मैजारो हानिदिउँ भनेको, पानीले कतिको साथ दिन्छ होइन। अब चाहिँ म रात पनि पऱ्यो, घर हिँड्दैछु, घर जानु पऱ्यो। अझ मासु छ होइन, मासुसँग किरा मार्नुपर्ने छ गएर पकाएर। ल हेर्दै गर्नु होला, मेरो भिडियो ढिलो भइसक्यो होइन, त्यसैले मैले अहिले नै खेतको यति नै भिडियो बनाएँ है त। फाइनली गाइज घरमा आइपुगेर पनि हात खुट्टा धोएर धोइसक्यो। अब चाहिँ मासु पकाएर खानु पर्ला एकछिनमा, एकछिन रेस्ट गरेर। आजको लागि चाहिँ मैले भिडियो अब यहीँ अन्त्य गर्ने निर्णय गरेँ, किनभने रात पनि पऱ्यो होइन। आजको भिडियो यस्तै यस्तै भयो, पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने मैले ठुलो आशा गरेको छु। हेरिदिनु होला, लाइक सेयर कमेन्ट, च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले होइन। मेरो अनुरोध छ तपाईँहरूलाई भन्दै मैले इन स्क्रिनमा दुईवटा भिडियो राखेको छु, त्यो भिडियो पनि हेरिदिनु होला र आई आइकनको भिडियो पनि हेरिदिनु होला भन्दै आजलाई यति नै। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। हस्त सेवाहरू, नमस्ते।